प्रधानमन्त्री ओलीले संघीय समाजवादी फोरमलाई समेत मन्त्रिपरिषदमा समावेश गराउन धेरै प्रयास गरे पनि आन्तरिक विवादका कारण फोरम सरकारमा सहभागी हुन सकेन। दलभित्र मन्त्रीका आकांक्षी धेरै देखिएपछि सहरी विकास र स्वास्थ्य दुई मन्त्रालय पाएको फोरमले कसलाई पठाउने भन्ने निर्णय नै गर्न सकेन। तर फोरम नेता शिवजी यादवले भने एमाले सहितको वाम गठबन्धनसँग औपचारिक सहमति नभएसम्म कारण आफ्नो पार्टी सरकारमा सहभागी नभएको बताउनुभयो।
तर संस्थागत निर्णय गरेर दुई पार्टीको बिचमा जुन एउटा छलफल भएर कुरोहरू माझिया थियो, एउटा एग्रिमेन्ट भएर हामी अगाडि बढ्छौँ जान्छौँ भन्ने कुरो ब्रिफिङ भएर भएको थियो। तर त्यो एग्रिमेन्ट हुन नसकेको अवस्थामा त्यो जान नसकेको हो। तर त्यसमा चाहिँ मुख्य कारण भनेको पछिल्लो समयमा राजपासँग पनि नि सौहार्दपूर्ण वातावरणमा चाहिँ उहाँलाई पनि ल्याउने भनेर सरकारले जुन कुरा थालेको थियो त्यतापट्टि उहाँहरू बढी व्यस्त हुनुभयो र हामीसँगको संवादको निरन्तरता टुट्यो। त्यसले गर्दा त्यो निरन्तरता फेरि पाएको भए सायद आजै हुन्थ्यो एग्रिमेन्ट भएर, त्यो हामीसँग निरन्तरता नभएकोले त्यसले रोक्यो।
राजपा नेपाललाई समेत सरकारमा सहभागी गराउने प्रधानमन्त्रीको तयारी रहेकाले ढिलाइ भएको यादवको भनाइ छ। संविधान संशोधनको टुङ्गो नलागेसम्म सरकारमा नजाने अडानमा रहेको राजपाले तीनवटा मन्त्रालय पाउनुपर्ने दावी गरेको छ। कैलालीबाट निर्वाचित रेशम चौधरीको मुद्दा टुङ्गो नलागेसम्म सरकारमा जान नसकिने राजपा महासचिव केशव झाले बताउनुभयो। शितलनिवासमा मन्त्रीहरुको शपथ भइरहँदा संघीय समाजवादी फोरमका अधिकांश सांसद तथा नेता भने अमेरिकी एक गैर सरकारी संस्थाको कार्यक्रमका लागि धुलिखेल पुगेका थिए।